ओम नमो भगवते वासुदेवाय। ओम नमो
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सो आज हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 22 टेक्स्ट नम्बर 56 रहेको छ। राजेति अधनामाधेयं सोम राजा इवापर सूर्याभाद् विसृजान् गृह्णान् प्रतापांश्च बुभो वसु। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। महाराज पृथु चन्द्रलोकका राजा सोमराज जतिकै प्रसिद्ध राजा हुनुभयो। साथै उहाँ सूर्य देव जस्तै शक्तिशाली र कर सङ्कलनमा दृढ हुनुहुन्थ्यो। जस्तै सूर्यले ताप र प्रकाश वितरण गर्नुका साथै सबै ग्रहहरूबाट जल पनि आकर्षित गर्छन्। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, यस श्लोकमा महाराज पृथुको तुलना चन्द्र र सूर्यका राजासँग गरिएको छ। चन्द्रका राजा र सूर्य का राजा भगवानले यस ब्रह्माण्डको शासन कसरी होस् भन्ने चाहनुहुन्छ त्यसका उदाहरण हुन्। सूर्यले ताप र प्रकाश वितरण गर्छ र त्यही समयमा सबै ग्रहहरूबाट जल पनि ग्रहण गर्छ। चन्द्रमा रातको समयमा अत्यन्तै सुखदायक हुन्छ र जब कोही दिनभरि सूर्यको तापमा काम गरेर थाक्छ तब उसले चन्द्र किरणको आनन्द लिन सक्छ। त्यसैगरी सूर्यदेव जस्तै महाराज पृथुले आफ्ना राज्यलाई संरक्षण दिन ताप र प्रकाश जस्तै आवश्यक सुविधा प्रदान गर्नुभए हुन्थ्यो, किनकि ताप र प्रकाश बिना कसैले पनि अस्तित्व कायम राख्न सक्दैन। त्यस्तै महाराज पृथुले कर उठाउनुहुन्थ्यो र नागरिकहरू तथा सरकारमाथि यति दृढ आदेश दिनुहुन्थ्यो कि उहाँको आज्ञा उल्लङ्घन गर्ने शक्ति कसैसँग थिएन। अर्कोतर्फ उहाँले सबैलाई चन्द्र किरण जस्तै आनन्दित र सन्तुष्ट पनि पार्नुहुन्थ्यो। सूर्य र चन्द्र दुवैसँग विशेष प्रभावहरू छन् जसद्वारा तिनीहरूले ब्रह्माण्डमा व्यवस्था कायम राख्छन्। आधुनिक वैज्ञानिकहरू र दार्शनिकहरूले ब्रह्माण्डको पालन पोषणका लागि सर्वोच्च भगवानको यस सिद्ध योजनाबारे अवश्य परिचित हुनुपर्छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई चाहिँ सुस्वागतम। सब उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएका भक्तहरू सबैलाई हरे कृष्ण। सो हामीहरू यहाँ आज पनि श्रीमद् भागवतमा हामी चर्चा गर्दैछौँ। हुन त रामनवमी आउँदैछ र अहिले अलिकति किताब यहाँ ल्याइनेछु मैले, नत्र रामायण भन्नु मिल्थ्यो र पनि विचार गरौँला, केही न केही गर्न सकिन्छ कि। अब रामनवमी मेरो विचारमा यही शुक्रबारमा हो जस्तै छ है। सो यहाँ यो फेरि श्रृङ्खला जुन चलिरहेको छ, यहाँ पृथु महाराजको यहाँ नेतृत्वको विषयमा चाहिँ चर्चा गरिरहेको छौँ र मैत्रेय मुनिले विदुरलाई सुनाउँदै हुनुहुन्छ यहाँ। सो यहाँ भन्दै हुनुहुन्छ कि यो श्लोकमा चाहिँ महाराज पृथु एकदमै प्रसिद्ध हुनुभयो, जस्तो कि सोमराज यानि कि चन्द्रमाका राज्य जसरी नै चाहिँ उहाँ चाहिँ एकदमै शक्तिशाली, शक्तिशाली भन्दा पनि उहाँ चाहिँ एकदम प्रसिद्ध हुनुभयो। शक्तिशाली त हुनुहुन्छ हुनुहुन्छ, तर प्रसिद्ध पनि हुनुभयो भनेर चाहिँ भन्नुभएको छ। र यहाँ सूर्य र चन्द्रको उदाहरण चाहिँ दिएको छ। अब सूर्य र चन्द्रको उदाहरण चाहिँ किन दिएको भन्दाखेरि चाहिँ यहाँ सूर्यले जसरी ताप र रोशनी प्रदान गर्नुहुन्छ सबैमा, र सूर्यले फेरि पानी पनि फेरि सङ्कलन गर्नुहुन्छ भनेर चाहिँ भनिएको छ। र त्यसरी नै चाहिँ यसको अर्थ चाहिँ के थियो भनेदेखि उहाँ चाहिँ सूर्य उहाँ चाहिँ चन्द्र जस्तै सुशील र के अरे शान्त हुनुहुन्थ्यो चन्द्रमा जस्तै, र शक्तिशाली र स्ट्रिक्ट भनेपछि के भन्छ स्ट्रिक्टलाई? कडा स्ट्रिक्टलाई। र अर्को चाहिँ के छ भनेदेखि स्ट्रिक्टलाई के भन्छ भन्दाखेरि एकदम अनुशासित, अनुशासित भन्नु पनि मिल्छ, या एकदम नियमबद्ध हुनुहुन्थ्यो हो। सो यसरी सूर्यको उदाहरण चाहिँ त्यसरी दिएको छ। र अर्को चाहिँ चन्द्रको उदाहरण चाहिँ सुशील स्वभावको हुनुहुन्छ। जस्तै कि कहिलेकाहीँ भनिन्छ, श्रील प्रभुपादले पनि एउटा कुरा चाहिँ भन्नुभएको थियो कि उहाँले चाहिँ preach like boldness of a British हो कि के छ। अनि त्यसपछि अर्को चाहिँ के थियो भनेदेखि कहाँ ममता चाहिँ बङ्गाली मदरको, यो चाहिँ प्रभा विष्णु महाराजले भन्नुहुन्थ्यो कि प्रभुपादले उहाँलाई आदेश दिनुभएको चाहिँ ममता बङ्गाली आमाको जस्तै ममतामा र साहसी एउटा ब्रिटिस को साहस अनुसारमा चाहिँ प्रचार गर्नु भनेर उहाँलाई पनि आदेश दिनुभएको थियो। सो यो चाहिँ यहाँ त्यही तुलना चाहिँ गरेको छ। यहाँ पृथु महाराज चाहिँ एकदम अनुशासित हुनुहुन्थ्यो र कडा हुनुहुन्थ्यो र साथसाथमा फेरि एकदम दयाको सागर पनि हुनुहुन्थ्यो पनि भनेको छ। यो दुईटा शब्द चाहिँ फेरि दिएको छ यहाँ, फेरि हामी यसमा अझै चर्चा गर्छौँ। र अर्को चाहिँ छ कि यहाँ सूर्यले चाहिँ अब रोशनी दिन्छ र यसमा किरण हैन, अनि शक्ति इनर्जी पनि प्रदान गर्छ हैन। अनि साथसाथमा यसले के लिन्छ भन्दाखेरि चाहिँ अब चन्द्रमाको त अब लिने कुराहरू भनेको छैन, तर सूर्यले चाहिँ सूर्यको तापले फेरि जस्तो कि अब पानी भएको ठाउँमा जस्तो कि तालहरू, खोला, समुद्रबाट चाहिँ फेरि पानी फेरि लिन्छन् र त्यसपछि फेरि पानी गर्छ, झर्छ। अनि यसले चाहिँ के भन्छ भनेदेखि सूर्य चन्द्रमाको तुलना चाहिँ किन गरिएको भन्दाखेरि यसले चाहिँ सबैलाई, जस्तै हिजो हामीले क्लासमा चर्चा गरेको थियौँ कि उहाँले सबै प्रजाहरूको इभन इन्द्रिय तृप्तिको लागि पनि सुविधाहरू प्रदान गर्नुभएको थियो भनेर भनेको छ र यसरी चाहिँ उहाँहरूलाई पनि सन्तुष्ट पार्नुभएको थियो भनेर भन्नुभएको छ। अनि साथसाथमा यहाँ सूर्यको उदाहरणले चाहिँ उहाँले चाहिँ रक्षा गर्नुको लागि एकदम कडा शासक हुनुहुन्थ्यो अनि सबैलाई नियम, जस्टिस, यानि कि उहाँले चाहिँ के अरे न्याय प्रदान गर्नुहुन्थ्यो अनि साथसाथमा उहाँले कलेक्सन, ट्याक्सहरू पनि कलेक्ट गर्नुहुन्थ्यो भनेर चाहिँ भनेको छ। प्रभुपादले चाहिँ यहाँ तात्पर्यमा लेख्नुहुन्छ, यही कुरा लेख्नुभएको छ। र जस्तो कि एउटा राजा भएपछि उसको कर्तव्य नै हो कि नागरिकहरूलाई चाहिँ रक्षा गर्नु, नियममा बसाउनु र साथसाथमा न्याय सबैलाई प्रदान गर्नु। सो यो कुराहरू राजाको काम हो र यहाँ न्याय दिने भन्ने कुराहरू पनि यसमा रहेको, यसमा चाहिँ देखिन्छ र यहाँ पृथु महाराजले एकदम न्याय पनि दिनुहुन्थ्यो भनेर भनेको छ। त कलियुगमा चाहिँ श्रीमद् भागवतमको 12 स्कन्धमा चाहिँ न्याय चाहिँ जोसँग पैसा हुन्छ उसले चाहिँ न्याय पाउँछ भन्ने श्लोक छ होइन। यो कलियुगमा चाहिँ न्याय चाहिँ त्यसले पाउँछ अरे कि जोसँग पैसा छ, पैसा नहुने मान्छेले न्याय नै पाउँदैन। अनि त्यो चाहिँ हामीहरूको देशमा देख्नुहुन्छ एकदमै, हामीहरूको देशमा मात्रै होइन, मतलब जहीँ पनि पैसा हुने मान्छेले चाहिँ न्याय उसले चाहिँ आफ्नो पक्षमा राख्न सक्छ।
र जो गरिब दुखीहरू छन् उनीहरूले चाहिँ सजाय पाइरहेका हुन्छन्। सो यो कुराहरू शास्त्रमा हजारौँ वर्ष अगाडि चाहिँ लेखेको थियो र तर पृथु महाराजको शासन त्यतिखेर त्यस्तो थिएन, प्रत्येकले चाहिँ न्याय पाउँथे भनेर भनेको छ। अनि त्यहीबाट यहाँ सूर्यको उदाहरण चाहिँ यहाँ दिएको छ। अनि साथसाथमा उहाँ एकदम यसरी अब चोर डाका फटाहरू चाहिँ एकदम डराउँथे, तर जो राम्रा प्रजाहरू थिए उहाँहरू चाहिँ अति नै प्रसन्न हुन्थे भनेर चाहिँ भनेको छ। अब यहाँबाट हामीहरू के चाहिँ सिक्न सकिन्छ भन्दाखेरि लिडरसिपको जुन क्वालिटीहरू छ उहाँहरू चाहिँ खालि राम्रो मात्रै होइनन् र स्ट्रिक्ट मात्रै होइनन् कि त उहाँहरू राम्रो पनि हुन्छन् र स्ट्रिक्ट पनि हुन्छन्, यानि कि उहाँहरू नियम अनुसारमा चल्छन् र अरूलाई पनि नियममा बसाउँछन्, साथसाथमा उहाँहरू राम्रो तरिकाले पेस पनि आउँछन्, दुइटै भनेर भनेको छ। अनि अर्को पनि कुरा छ यहाँ जुन यो एभापोरेसनको साइकल देखिन्छ, यो सूर्यको तापबाट पानी आउने भन्ने कुराहरू जुन हामीले चाहिँ अब क्लासमा पढ्थ्यौँ पहिले सानो सानो क्लासमा, तपाईँलाई पनि याद होला कसरी चाहिँ पानी पर्छ भनेर भन्ने कुराहरू चाहिँ बाफ आउँछ, बाफबाट चाहिँ पानी माथि जान्छ, चिसो हुन्छ अनि फेरि पानीको रूपमा माथिबाट झर्छ भनेर चाहिँ हामीले पढेका थियौँ। त्यो कुरा अब शास्त्रमा यहाँ हेर्नु कहिलेदेखि चाहिँ यहाँ भनेको छ सूर्यले चाहिँ पानीलाई यसरी इभापोरेसन हुन्छ र यसपछि पानीहरू पर्छ भन्ने कुराहरू चाहिँ यो श्लोकमा पनि देखिएको छ। अर्को चाहिँ कुरा के छ भन्दाखेरि धर्म कार्यहरू चाहिँ कसरी राजा स्वयं आफैले पनि गर्छन् पृथ्वीमा भनेर चाहिँ भनेको छ। र राजाहरू खालि आदेश दिने र सजाय दिने मात्रै हुँदैनन् कि त आफै पनि धर्म पालन गर्ने हुन्छन् भनेर भनेको छ। र यसरी हामीले अहिले पनि जुन जमानामा अहिले पनि जो नेतृत्व गर्ने जस्तो सिइओ र प्राइम मिनिस्टर भए, सो उहाँहरूको सबै हेर्न सकिन्छ कि उहाँहरूले पनि खालि एउटा कुरा पक्षमा मात्रै उहाँहरू भयो भनेदेखि चाहिँ खासै शासनहरू राम्रो हुँदैन र सबैतिर चाहिँ मिलाउनु पर्छ, मिल्नुपर्छ भनेर भनेको छ। यानि कि व्यवहारिकमा पनि मिल्नु पर्यो र बोलीचालीमा पनि मिल्नु पर्यो भनेर चाहिँ भनेको छ। सो त्यहीबाट हामीहरू यहाँ अलिकति प्रभुपादले यहाँ दिएको तात्पर्यमा चाहिँ यहाँ के अरे तुलना गर्छौँ, फेरि अलिकति थप अझै चर्चा गर्छौँ। यहाँ प्रभुपादले लेख्नुभएको छ कि पृथु महाराजलाई सूर्य र चन्द्रको तुलना गरिएको छ भनेर भनेको छ। सो यो चाहिँ एउटा असल आदर्श शासन गर्नेको एउटा आदर्श एउटा जीवनी हो कि शासन गर्ने भनेपछि सजिलो छैन। मान्छेले कहिलेकाहीँ शासन गर्ने मान्छेहरूलाई जस्तै जो जो म्यानेजमा हुन्छन् एक साइडबाट हेर्दाखेरि क्रिटिसाइज गर्ने कुराहरू गर्छन्, तर खास गरी उहाँहरूको कति जीवन कति गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ बुझेका हुँदैनन्। सो त्यहीबाट त प्र्याक्टिकली अब एउटाले जस्तै शासन नगर्ने मान्छेलाई त अब उसलाई लाग्छ कि उसले अन्याय गरिरहेछ जस्तै लाग्छ, तर शासन गर्नेले चाहिँ यदि उसले राम्रोसँग नियमहरू पालन गरेर राम्रोसँग गरिराखेको छ भने त्यो सबैले देख्छन् पनि भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। र यहाँ सूर्य र चन्द्रको किरण, सूर्य र चन्द्रको उदाहरण चाहिँ यहाँ पृथु महाराज चाहिँ दुइटै हुनुहुन्थ्यो, सूर्य जस्तै कडा र शीतल हुनुहुन्थ्यो, चन्द्र जस्तै पनि भनेको छ। र सो अर्को पनि कुरा के छ भनेदेखि जुन सूर्य र चन्द्रको उदाहरण चाहिँ दिएको थियो कि यहाँ जसरी चाहिँ जुन धर्मको अनुसार जस्तो सूर्य र चन्द्र चाहिँ अब टक्कै एउटा समयमा सूर्य उभाउँछ, चन्द्र उभाउँछन् र फेरि अस्ताउँछन्, हो त्यस्तै प्रकारमा चाहिँ के छ भन्दाखेरि यो शासनहरू पनि धर्मको अनुसारमा चाहिँ चल्नुपर्छ भनेर भन्ने कुरा। धर्म भनेपछि चाहिँ एउटा ड्युटी हो। जस्तो कि अब संस्कृतकोमा जुन प्रभुपादले पनि एक्सप्लेनेसन धेरै ठाउँमा दिनुभएको छ, धर्म भनेको चाहिँ अकुपेसन हो भनेर चाहिँ भन्नुभएको छ। जस्तो कि पानीको धर्म भनेको के हो? तरलता हो। जस्तो कि अब के अरे नुनको धर्म भनेको नुनिलो हो। सो त्यो धर्म चाहिँ त्यसरी त्यसको गुणको त्यो अनुसारमा चाहिँ व्याख्या गरेको छ धर्म। र त्यही भएर मनुष्यको धर्म भनेको भगवान्लाई सेवा गर्नु हो। र यसरी नै शासनको धर्म भनेको राम्रो शासन गर्नु, म धर्मको अनुसारमा चल्नु भनेर भनेको। अनि त्यहीबाट सूर्य र चन्द्र आफ्नो कर्तव्यहरू निभाउँछन् राम्रोसँगले। त्यस्तै प्रकारमा एउटा राजाले पनि एउटा राजा भएपछि उसले धार्मिक भएर चाहिँ राजा शासन गर्नुपर्छ भनेर भनेको छ। सो अर्को चाहिँ कुरा के छ कि सूर्यको एउटा के अरे किरणको जुन तुलना गरिएको छ। सूर्यको किरणमा जुन इभापोरेसनको कुराहरू गरिएको छ। सो यसमा चाहिँ जुन पानी पर्ने कुराहरू गरेको छ, ट्याक्स कलेक्सनसँग सम्बन्धित छ यो चाहिँ। जस्तो कि राजाले ट्याक्स लिन्छ, जस्तो कि हामीले पनि अहिले कर तिर्छौँ, सरकारलाई कर तिरेको हुन्छ, तर त्यो कर चाहिँ के हुन्छ, त्यो कर चाहिँ फेरि असल शासकहरूले फेरि त्यो कर चाहिँ फेरि प्रजाहरूलाई नै फिर्ता गर्छ, जस्तो बाटोहरू बनाउने भयो, अरू सामाजिक कार्यहरूमा भयो, होइन। सो यी सबै कुराहरू जस्तो कि अब यी करबाट नै अब सिपाहीहरूलाई पैसा तिरेको हुन्छ, जसले चाहिँ देशलाई रक्षा गर्छन्। सो त्यही भएर कर सङ्कलन गर्नु नराम्रो होइन। जस्तो कि पानी, जस्तै सूर्यको किरणले पानीबाट चाहिँ बाफ लिएर माथि बादल बनाउँछ, हो त्यस्तै प्रकार। तर त्यो बादल बनेपछि फेरि के हुन्छ, फेरि पृथ्वीमा आउँछ, फेरि त्यो पानीको रूपमा फेरि पानी परेर चाहिँ सबैलाई आनन्द प्रदान गर्छ। हो त्यस्तै प्रकारमा असल शासकले पनि करहरू सङ्कलन गर्छ, त करहरू सङ्कलन गरेर त्यही प्रजाहरूको लागि खुसीको लागि चाहिँ चलाउँछ। जस्तो कि त्यहीबाट सूर्यको उदाहरण चाहिँ यहाँ कर सङ्कलनमा पनि बुझ्न सकिन्छ। र यसरी सूर्यको किरणको अनुसारमा चाहिँ उसले सबैलाई न्याय दिन्छ, प्रगति गराउँछ, त्यो के अरे आफ्नो देशलाई अझै अगाडि आधुनिक बनाउँछ भनेर भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ भनेर भनेको छ। र फेरि अर्को चाहिँ चन्द्रमाको फेरि उदाहरणमा चाहिँ हामीले फेरि यसलाई व्याख्या गर्दाखेरि के छ भन्दाखेरि, जस्तै कि चन्द्रमाको किरण चाहिँ धेरै ठाउँमा चन्द्रमाको किरणको शीतलताको कुराहरू गरिएको छ। अनि यो शीतलताको कुरा चाहिँ अहिलेको जमानामा चाहिँ हामीले यो अनुभव गर्नु पाउँदैन। मैले पहिले पनि धेरै पटक भनेको छु, चन्द्रमाको किरणको अनुभव गर्नुको लागि चाहिँ बिजुलीहरू हुनु हुँदैन। राति बिजुलीको चमकहरू भयो भनेदेखि चाहिँ त्यो शीतलताको आनन्द चाहिँ हामीले बुझ्न सकिँदैन। मलाई याद छ, अब हामीहरू पहिला पहिला अब सानो हुँदाखेरि चाहिँ खेतीहरूमा बसेर अनि त्यसपछि लाइटहरू केही पनि हुँदैन थियो, जुनकेरीहरू हिँडेका हुन्थे। अब 6-7 बजीतिर भए पनि अब त्यो सूर्यको चन्द्रमाको त्यो शीतल तापमा चाहिँ बसेर म आफै पनि अब यसो गिटारहरू बजाएर साथीहरूसँग बस्थेँ म त्यसरी, अनि गाउँथेँ। कस्तो आनन्द हुन्थ्यो त्यो शीतल त्यो ताप जुन छ, त्यो चन्द्रमाको शीतलताको ताप एकदमै आनन्द हुन्छ, पुरा एक किसिमको एउटा सबैतिर हुन्छ नि आनन्द छाए जस्तै हुन्छ के त्यो। अनि त्यसमा गीतहरू पनि कति बनेका छन् चन्द्रमाको शीतलता। तर अहिलेको जमानामा मैले कहिले पनि गीतहरू सुनेको छैन कि चन्द्रमाको शीतलतामा चाहिँ खासै त्यति साह्रो गीतहरू बनाइँदैन, किनभने अहिले चाहिँ यो इलेक्ट्रिसिटीहरू लाएर रातभरि अब पुरा चारैतिर चाहिँ उज्यालो बनाएका छन्। अब त्यहाँ चन्द्रमा आयो भने पनि कसैलाई मतलबै हुँदैन, किनभने त्यो अलरेडी चन्द्रमाभन्दा चम्किलो लाइटहरू छ। त्यहाँबाट अहिले गीतहरूमा खासै तपाईँले चन्द्रमाको गीतहरू कुराहरू सुन्नु हुँदैन कि सुनिन्छ? तपाईँले सुन्नुभएको छ कसैले? सुनिँदैन कि खास गरी, किनभनेदेखि अब चन्द्रमाको त्यो अस्तित्व सबैले हराइसके। त्यही भएर नेचुरल जुन आनन्द प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ त्यसरी मात्रै हामीले आनन्द प्राप्त गर्न सक्छौँ। जब यो भौतिक चिजहरूबाट टाढा रह्यौँ भनेदेखि चाहिँ नेचुरल आनन्द हामीले पाउन सक्छौँ। र त्यही भएर चन्द्रमाको त्यो शीतलता, जस्तो कि मान्छे एकदम दिउँसो थाकेर रातिको जुन चन्द्रमाको किरणहरू देख्दाखेरि पनि उसलाई एकदमै आनन्द लाग्छ र त्यो शीतल तापले चाहिँ यसले चाहिँ एकदम सबैलाई आनन्द दिन्छ र यसले केही पनि लिँदा पनि लिँदैन। यो चाहिँ अर्को छ पृथु महाराजको चन्द्रमाको साइड भनेर भनेपछि उसले राम्रोसँगले शासन गरे पनि ऊ चाहिँ एकदम विनम्र र सुशील भएर चाहिँ आफ्नो प्रजाहरूलाई चाहिँ सन्तुष्ट पार्नु कोसिस गरे र मान्छेहरूबाट केही पनि उनले लिनु पनि चाहेनन् भनेर चाहिँ भनिएको छ। सूर्यको तर्फबाट चाहिँ उनले अब ट्याक्सहरू कलेक्सन गर्यो भने चन्द्रमामा चाहिँ उनलाई त्यतिमै चाहिँ आनन्द लाग्यो। जस्तो कि चन्द्रमाले चाहिँ केही पनि लिँदैन, सूर्यले चाहिँ तापको कारणले चाहिँ अब बाफहरू लिन्छ भनेदेखि यहाँ चाहिँ केही पनि लिने देखिएन यो चन्द्रमाको तर्फबाट भनेर चाहिँ भनिन्छ। सो यहाँ अब अहिलेको जमानामा चाहिँ अब मान्छेले यहाँबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि, जस्तो कि चन्द्रमा र सूर्यको जुन अनुशासित भएर चाहिँ ब्रह्माण्डमा चलिरहेको छ, ब्रह्माण्ड चलिरहेको छ र सबै चिजहरू अनुशासित छ। जस्तो कि कहिले सूर्य ढिलो भएको छैन र चन्द्रमा ढिलो भएको छैन उभ्याउनुको लागि, होइन? हामीहरू ढिलो हुन्छौँ, हामीहरूको सिस्टमहरू फेल हुन्छ, तर चन्द्रमा र सूर्यहरू फेल हुँदैन। हामीहरूको लाइटहरू जान्छ तर कहिले पनि सूर्यहरू जाँदैनन्, होइन? सो यहाँबाट के बुझ्न सकिन्छ भनेदेखि प्रभुपादले चाहिँ यस सन्दर्भमा यसरी पनि जोड्नुहुन्छ कि हामीले कहिलेकाहीँ के के आविष्कार गरे भनेर भन्छौँ, तर यदि हामीले शास्त्रको अनुसारमा पढ्यौँ भनेदेखि यो त पूर्ण रूपले सबै कुराहरू यस्तो सिस्टमेटिकले चलिरहेको छ कि योभन्दा ठुलो ब्रेन चाहिँ कोही न कोही छ होला जसले चाहिँ यो संसार, यो ब्रह्माण्ड चलिरहेको छ भनेर चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ श्रील प्रभुपादले चाहिँ भन्नुहुन्छ। अनि अर्को छ जस्तो कि एउटा शासक भएपछि चाहिँ अर्को पनि उदाहरण के छ भनेदेखि दुईटै शक्ति र न्याय, दया र साथसाथमा सुशील स्वभाव हुनुपर्छ अरे। जस्तै धेरै धेरै के अरे उयो भयो भने पनि धेरै के भयो भन्दाखेरि धेरै चाहिँ सूर्यको ताप धेरै आयो, यानि कि टु मच शक्ति भयो भने मान्छे डिक्टेटर हुन्छ। डिक्टेटर भनेपछि पदहरू के भन्छ, तानाशाही हुन्छ, तानाशाही बनिन्छ। जस्तो कि धेरै अब शक्तिहरू भयो भने त्यहीबाट तपाईँले जहाँ पनि शासनमा अलिकति एकल मात्रै उयो भयो भनेदेखि चाहिँ तानाशाही हुन्छ है। कहिलेकाहीँ चाहिँ आफ्नो कम्युनिटीमा पनि होइन, कोही कम्युनिटीमा पनि कोही जस्तो कि मान्छेहरू क्वेसन गर्ने या तपाईँलाई चाहिँ नराम्रो भन्ने मान्छे पनि हुनुपर्छ। त्यस्ता मान्छेहरू पनि भयो भनेदेखि चाहिँ त्यो कम्युनिटी राम्रो हुन्छ, न कि यस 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 सबैले चाहिँ अँ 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 मात्रै भन्ने भयो भने यो चाहिँ राम्रो हुँदैन, तानाशाही मात्रै बनाउँछ भनेर भनेको छ। र अर्को कुरा छ, धेरै चन्द्रमा स्वभाव भयो, यानि कि ऊ एकदम हजुर हजुर शासक छ तर सबैलाई हजुर जे भने पनि हजुर हस् भइहाल्छ नि भनेर भन्यो भने पनि के हुन्छ कि त्यसो गर्यो भने पनि के हुन्छ भनेदेखि चन्द्रमा चाहिँ चन्द्रमाको स्वभाव भयो भने पनि त्यस्ता शासकहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो शासकहरू फेरि एकदम विक हुन्छन् र सबैले उसलाई हेप्छन् अनि शासनहरू राम्रो हुँदैन। हामीहरू पहिला पढ्दाखेरि एउटा प्रिन्सिपल थियो हामीहरूको स्कुलमा, एकदम केही भन्दैन थियो कसैलाई पनि, अनि त्यो जसले जे गर्दा पनि हुन्थ्यो र कानुन थिएन त्यहाँ स्कुलमा, कानुनै थिएन त्यहाँ, किनभनेदेखि त्यो प्रिन्सिपल एकदम विक थियो र उसलाई चाहिँ डर लाग्थ्यो कि मतलब केही गाली गऱ्यो भने स्टुडेन्टले केही भन्छन् कि कुट्छन् कि भनेर। सो त्यो चाहिँ सबै बदमासहरू हुन्थे भनेर चाहिँ भनेको छ। र त्यहीबाट जो प्रिन्सिपल इभन स्कुल कलेजहरूमा पनि जो स्ट्रिक्ट हुन्छ र जसले चाहिँ शासन अनुशासनमा एकदम ध्यान दिन्छन् र साथसाथमा उहाँहरू प्रेम पनि गर्छन् भने त्यो स्कुलहरू चाहिँ धेरै फस्टाउँछ पनि होइन। सो त्यस्तै प्रकारमा शासन गर्ने जहाँ पनि जुनै ठाउँमा पनि, जस्तो कि घरमा पनि भयो, जस्तो कि यो तुलना चाहिँ हामीले बाबुआमामा पनि गर्न सकिन्छ। जस्तो छोराछोरीहरूलाई पनि दुइटै पक्ष हुनुपर्छ कि सूर्य पक्ष पनि चन्द्रमा पक्ष पनि। र कहिलेकाहीँ चाहिँ आमा र बाउ दुईवटा भाग गरेका हुन्छन्, आमाले माया गर्ने हुन्छ र बाउले चाहिँ अलिकति स्ट्रिक्ट गरेर अनुशासनमा ल्याउने हुन्छ। तर दुईजनै चाहिँ फेरि कडा कडा भए पनि बच्चा पनि एकदम ऊ दुखी हुन्छ कि आमा बाउले मलाई बुझेनन् भनेर। र दुइटै फेरि एकदम हुन्छ हुन्छ भने नि छोराछोरी बिग्रिने सम्भावनाहरू हुन्छ। र त्यसपछि किनभने छोराछोरीले बाबुआमालाई हेप्छ अनि त्यसपछि बिग्रिने सम्भावना हुन्छ। सो यो दुइटै कुराहरू हामीले सूर्य र चन्द्रको उदाहरण चाहिँ हामीले हामीहरूको प्र्याक्टिकल जीवनमा पनि हामीले चाहिँ देख्न सकिन्छ। र दुइटैतिर टु धेरै पनि होइन, टु लेस पनि होइन, ब्यालेन्स गरेर हिँड्नु कोसिस गर्नुपर्छ। र मैले प्रायः जसो एउटा कुरा के भेटेको छु भन्दाखेरि यो ब्यालेन्सिङ लाइफ भनेको चाहिँ यो प्रत्येक चिजमा ब्यालेन्सिङ नै छ कि जेमा पनि life is all about balancing जस्तो लाग्छ कि मलाई। मेरो एउटा यो जीवनको एउटा शब्दमा एउटा सेन्टेन्समा व्याख्या गर भनौँ भने मैले चाहिँ के भन्छु भने life is all about balancing भनेर भन्छु। हर चिजमा ब्यालेन्स गर्नुपर्छ। टु मच अब नखायो भने पनि अब राम्रो भएन, धेरै खाएन भने पनि राम्रो भएन, भगवद् गीताले भनेको छ। टु मच सुत्यो भने राम्रो होइन, टु मच फेरि जाग्यो भने पनि राम्रो होइन। जे चिज पनि छ टु मच गरेको राम्रै भएन कि केही पनि चिज। सो त्यही भएर life is all about balancing भनेर भन्नुको अर्थ जहाँ पनि चिजहरू, अब यहाँ उदाहरण पनि, यहाँ सूर्य र चन्द्रको उदाहरण पनि एक्ज्याक्टली त्यस्तै दिएको छ कि कसरी चाहिँ सूर्य र चन्द्रले अब जस्तो कि शासन सूर्यको ताप हुन्छ र चन्द्रको शीतलता हुन्छ, तर दुइटै धेरै भयो भने त ब्यालेन्स हुनुपर्छ भन्ने कुराहरू, मान्छेमा पनि त्यही स्वभावहरू चाहिँ ब्यालेन्स हुनुपर्छ भनेर भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ यहाँबाट चाहिँ। सो अब अर्को कुरा छ, सो अर्को कुरा चाहिँ यहाँ धर्मको कुरा जुन गरिएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि सारा जगतको आनन्द, सारा जगतलाई चलाउनको निम्ति चाहिँ एउटा राजाले शासनद्वारा पनि सारा जगतलाई चाहिँ चलाइरहेको हुन्छ भनेर भनेको छ। अब यहाँ के थियो भन्दाखेरि एउटा श्लोक छ श्रीमद् भागवतमा, तस्मात् सङ्कीर्तनम विष्णुर जगत मङ्गलम अम्बासम महातम अपि कौरव्य विधि ऐकान्तिका निष्कृतम। सो यसमा के भनेको छ भनेदेखि के अरे सो यहाँ चाहिँ के भनेको छ भनेदेखि सूर्य र
भागवतमको श्लोक भन्दै।
हो, यसमा चाहिँ यो श्लोकमा चाहिँ तस्मा सङ्कीर्तन विष्णु जगत मङ्गलम अम्बासम भनेर भनेको छ। सो यस कारणले यहाँ चाहिँ यमराजले पृथुमा सरी शुकदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुहुन्छ, तस्मात् भनेको देयरफोर सो सङ्कीर्तनम विष्णु, भगवान् विष्णुको सङ्कीर्तन हुनुपर्छ। जगत मङ्गलम अम्बासम, पुरा जगत नै चाहिँ सारा ब्रह्माण्ड नै चाहिँ मङ्गलमय हुन्छ, शुभ हुन्छ। सो एउटा धार्मिक राजाले यो संसारमा शासन मात्रै गर्दैन कि त उसले चाहिँ पुरा जगतकै लागि पनि उसले शासन गरिरहेको हुन्छ, जगतमै चाहिँ मङ्गलमय फैलाइरहेको हुन्छ भनेर भनेको छ। यहाँ चाहिँ त्यहीबाट राजा ऋषिहरू सबैलाई सन्तुष्टि, जस्तो कि उसले प्रजाहरू मात्रै होइन कि त देवताहरूदेखि लिएर सबैलाई सन्तुष्टि, पुरा ब्रह्माण्डलाई नै चाहिँ सन्तुष्ट पारिरहेका थिए होइन। अब अहिलेको त तपाईँ सोच्नुहोस् न, प्रजाहरूलाई पनि सन्तुष्ट पार्न सकेका छैनन्, अब माथि ब्रह्माण्डको त कुरै छोडिदिउँ होइन, आफूलाई मात्रै सन्तुष्ट पार्न कोसिस गरिरहेका हुन्छन्। अहिले शासकहरू चाहिँ त्यस्तो हुन्छ। तर यहाँ चाहिँ के भनेको छ भनेदेखि सबैलाई सन्तुष्ट पार्नु। सो अब हामीले चाहिँ यहाँ अहिले अर्को पनि प्र्याक्टिकली हामीले के एप्लाई गर्न सकिन्छ भन्दाखेरि स्टुडेन्टमा पनि हामीले चाहिँ सूर्यको जस्तो डिसिप्लिन भएर स्टडी हार्ड हार्ड भन्छ, एकदम धेरै चाहिँ हामीले पढ्नुपर्छ सूर्यको जस्तो डिसिप्लिन भएर र पढेर, तर पढेर राम्रो मार्क्स लिएर घमण्ड गर्नु हुँदैन, चन्द्रमा जस्तै हुनुपर्छ। फेरि राम्रो तपाईँ पढेर राम्रो भएर मिहिनेत गरेर फल पाएपछि फेरि चन्द्रमा जस्तै हुन्छ। जो अब प्यारेन्टहरू, टिचरहरू, फेरि जो जो आमा बुबा हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, त्यहाँ नियमहरू बनाउनु पर्छ। तर खास खासमा साथसाथमा नियमको अनुसारमा साथसाथमा उनीहरूले प्रेम र सबैलाई चाहिँ गुणगान पनि गाउनुपर्छ, उनीहरूको गुणगान पनि गाउनुपर्छ र बिजनेस पोलिटिक्समा ट्याक्सहरू कलेक्ट गर्नुपर्छ, तर फेरि मान्छेलाई पनि त्यो ट्याक्सको भ्यालु दिनुपर्छ। र मित्रतामा पनि हामीहरू इमान्दार तरिकाले चाहिँ कहिले पनि आफ्नो मित्रहरूलाई र्युड यानि कि उनीहरूसँग नराम्रो दुर्व्यवहार गर्नु हुँदैन, शान्त हुनुपर्छ भनेर चाहिँ भनिएको छ। सो यी सबै कुराहरू चाहिँ हामीले आजको सूर्य र चन्द्रकोबाट हामीले चाहिँ यसरी सिक्न सकिन्छ, आफ्नो जीवनमा पनि लगाउन सकिन्छ भन्दै आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त गरौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय।